दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारी विरुद्धका न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन्, यी लगायतका जिज्ञासामा हामी छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा कोरोना विरुद्धको फाइजर खोपको प्रभावकारिताका विषयमा चर्चा गर्नेछौँ र यस विषयमा चर्चा गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, नमस्कार, धन्यवाद।
मुलुकमा कोरोना विरुद्धको खोप अभियानको कुरा गर्दाखेरि अहिले कहाँ पुगेको छ अवस्था?
अहिले हामीले हेऱ्यौँ भने नेपाल सरकारले कोभिड-19 विरुद्धको खोप अभियानलाई 2077 साल माघ 14 गतेबाट शुभारम्भ गरेर सुरुवात गरेको छ। त्यसपछि हामीले निरन्तर खोप लगाइरहेका छौँ। अहिलेसम्म हामीले हेर्दा नेपालमा 1 करोड 54 लाख जति 54 लाख प्लस खोप मात्रा खोपहरू प्रयोग भइसकेका छन् र नेपाल सरकारले जुन लिएको लक्ष्य अनुसार चैतभित्रमा सबैलाई लगाउने भन्ने जुन लक्ष्य लिएको थियो, त्यसै लक्ष्य अनुसार असोजभित्रमा जति प्रगति गर्नुपर्ने थियो त्यति प्रगति भइराखेको छ र खोप आउने क्रमहरू पनि निरन्तर चलिराखेको छ।
हजुर, अब अहिले प्रयोग गरिँदै आएको जुन खोपहरूभन्दा फरक खालको भनेर फाइजर खोप पनि नेपालमा ल्याइएको छ। अब यो खोपले चाहिँ कसलाई लगाउँदैछ, के छ अवस्था?
अहिलेसम्म हामीले नेपालमा कोभिसिल्ड ल्यायौँ, कोभिसिल्ड, अस्ट्राजेनेका, फाइजर, भेरोसेल र जेन्सन एन्ड जोन्सनको खोपहरू ल्याएर प्रयोग गरेका छौँ।
हो,
अब यसमध्ये फाइजर चाहिँ हामी कहाँ हिजो मात्रै आइपुगेको छ। यो खोप यसको सबै हिसाबले अरू हामीले पहिले प्रयोग गरेका खोपहरूभन्दा फरक किसिमको खोप हो। यो खोप हामीले 18 वर्षभन्दा मुनि र 12 वर्षभन्दा माथिका उमेर समूहका व्यक्तिहरू जसलाई अरू खोपहरू हामीले ल्याएर प्रयोग गरेका खोपहरू लगाउन उपयुक्त थिएन, जसलाई सिफारिस गरिएको थिएन, त्यो वर्गलाई पनि लगाउन मिल्ने खालको खोप हो।
हजुर
अहिले आएको खोप हामीले 12 वर्षभन्दा माथिका दीर्घ रोगीहरू जो अस्पतालमा भर्ना हुनुहुन्छ, जसलाई चिकित्सकले हामीले विभिन्न रोगहरू भनेका छौँ, जसलाई दीर्घ रोग भनेर हामीले डिफाइन गर्छौँ, जसलाई चिन्छौँ, ती रोगहरू भएको भनेर उहाँले सिफारिस गरिदिनु भएको आधारमा उहाँको जन्म दर्ताको प्रमाणपत्रसहित आउनु हुँदाखेरि उहाँहरूलाई हामीले खोप लगाउँदै जान्छौँ र यो खोप हामीले अस्पतालहरूबाट शुभारम्भ गर्दैछौँ।
हजुर
अस्पतालमा केन्द्र राखेर लगाउँदै जान्छौँ। देशभरिका हामी लगभग 24वटा अस्पतालहरूबाट यो खोपहरू हामी लगाउँछौँ।
हजुर
यसको लागि हामीले समयपछि हामीले सार्वजनिक पनि गर्छौँ। कार्तिकको अन्तिम सप्ताहबाट हामीले सुरुवात गर्छौँ।
हजुर। अब यहाँले भनेको जस्तै अब यसअघि 18 वर्षका माथिलाई मात्र खोप दिइएको थियो, अब अहिले 12 वर्षभन्दा चाहिँ माथिका र दीर्घरोगीहरूलाई दिने भनिएको छ। अब 12 वर्षभन्दा माथिका सबैलाई यो खोप उपयुक्त छ भनेर भन्न सक्छौँ हामी?
यो खोप सबै हिसाबले उपयुक्त छ र अहिले कोभिड-19 विरुद्ध जति पनि संसारभरि प्रयोग भएका खोपहरू छन् त्यसमध्ये प्रभावकारी खोपभित्र फाइजर पनि पर्छ। अहिले हामीले 12 वर्ष माथिका सबैलाई दिन मिल्ने पुग्ने गरी खोप त आइपुगेको छैन। हामीले 12 वर्षभन्दा माथिका दीर्घ रोगीहरू विभिन्न किसिमका स्वास्थ्य समस्या भएकाहरूलाई मात्रै दिन्छौँ सुरुवाती चरणमा। त्यसपछि आउने खोपहरू हामीले 12 वर्ष माथिका सबैलाई बिस्तारै समेट्दै जान्छौँ। अहिले दीर्घ रोगीहरूलाई मात्रै केन्द्रित गरेर सुरु गर्छौँ। खोपको प्रभावकारिताको विषयमा कुरा गर्दा यो खोप दुईटै मात्रा दिइसक्दा पूर्ण मात्रा हुन्छ। दुईटै मात्रा लगाइसक्दाखेरि यसको प्रभावकारिता 95% भन्दा बढी छ भन्ने अध्ययनहरूले देखाएका छन् र अरू विभिन्न देशहरूमा प्रयोग गरिएको प्रमाणहरूको आधारमा पनि तिनै कुराहरू देखिराखिएका छन्। त्यही भएर खोपको प्रभावकारिताका विषयमा त कुनै सन्देह गर्नै पर्दैन। हामीले नेपाल सरकारले विश्वव्यापी रूपमा मान्यता नदिएका, अरू देशमा प्रयोग नगरिएका, विश्व स्वास्थ्य सङ्गठनले सिफारिस नगरेका, गुणस्तरीय भनेर सिफारिस नगरिएका र अरूले प्रयोग नगरेका खोप त ल्याउने रणनीति बनाएकै छैन। त्यस्ता खोपहरू हामीले ल्याउँदै ल्याउँदैनौँ। हामीले सुरुवाती चरणमा ट्रायलको फेजमा पनि सहभागी हुँदैनौँ भनेर हामी नभएको पनि हो। त्यही भएर गुणस्तरीय खोपहरू मात्रै आउँछन् नेपालमा, त्यसमा हामीले कुनै सन्देह गर्नुपर्ने ठाउँ नै हुँदैन।
हजुर, अब व्यवस्थापन पक्षको कुराहरू गर्दाखेरि हालसम्म विकास भएका जुन कोरोना विरुद्धको खोप भण्डारण र वितरणका हिसाबले हेर्दाखेरि फाइजर खोप चाहिँ अलिकति चुनौतीपूर्ण अवस्थामा मानिएको पनि छ। अब यसको भण्डारण र वितरणको व्यवस्था चाहिँ हामीले कसरी मिलाएका छौँ त?
अवश्य पनि यो खोप अलिकति हाम्रो स्वास्थ्य प्रणाली हाम्रो देशमा प्रयोग भइरहेका खोपहरू जसरी प्रयोग हुन्थे नियमित खोप अभियानमा र अहिले कोभिडका बेलामा पनि हामीले प्रयोग गरेका खोपहरूभन्दा फरक किसिमको खोप हो।
यसको बनावटको कुरा, यसको लगाउने कुरा, यसको मात्रा पनि फरक छ, यसको भण्डारणको कुरा अझ फरक छ, यसको ढुवानीको कुराहरू पनि फरक छ। भनेको यो निकै कम तापक्रममा राख्नुपर्ने खोप हो। निकै कम तापक्रममा राख्नुपर्ने खोप भएको हुनाले हाम्रा जति पनि भण्डारणहरू थिए तिनीहरूमा तापक्रम मिलाउने कुराहरू, यति कम तापक्रममा राख्ने खोपहरू कहाँ कहाँ राख्न सकिन्छ भनेर पहिचान गर्ने कुराहरू, थप सुदृढीकरण गर्ने कुराहरू र जति कम तापक्रमका खोपहरू हुन्छन् त्यसको नोक्सान भएर जान सक्ने सम्भावना, त्यसको दरहरू पनि धेरै हुन सक्ने सम्भावनाहरू हुन्छन्। र यी सबै कुराहरूलाई हेरेर हामीले यति महत्त्वपूर्ण खोपहरू ल्याएका खोपहरू एकदमै कम से कम सकेसम्म खेर जाने अवस्था सिर्जना नगरौँ भन्ने हिसाबले नै सरकारले सुरुदेखि काम गरेको छ। सरकारका सबै निकायहरूबाट त्यसैमा केन्द्रित भएरै काम गरेका छन्। यो फाइजरमा पनि हामीलाई त्यो चुनौती छ। त्यो चुनौतीलाई चिर्नलाई चाहिँ खोप ल्याएपछि जुन हामीले -80 डिग्रीसम्म राख्नुपर्ने त्यो चाहिँ खोपको म्याद गुज्रिने समयावधिसम्मका लागि हो। हामीले प्रयोग गर्ने बेलासम्मका लागि चाहिँ हामीले एक महिनासम्मको सरदर कुरा गऱ्यौँ भने हामीले राखेको 2 देखि 8 डिग्री सेन्टिग्रेडको तापक्रममा राख्न मिल्छ यसलाई नखोलेको अवस्थामा। त्यस्तो भए हुनाले हामीसँग 2 देखि 8 डिग्री सेन्टिग्रेडका तापक्रममा राख्ने, ढुवानी गर्ने यी सबै कुराहरू हामीलाई त्यति धेरै गाह्रो छैन।
हजुर।
हामीलाई -80 वाला एकदमै कम तापक्रममा राख्ने ठाउँहरू अलि बढी चुनौतीपूर्ण हो। अहिले आएको खोप त निकै थोरै छ। हामीले अस्पतालहरूबाट सुरु गर्दैछौँ। अस्पतालमा भएका हाम्रा फ्रिजहरू यो राख्नलाई पर्याप्त छन्। योभन्दा पछि पनि हामीले फाइजरका खोपहरू ल्याउने गरी तयारी बढाएका छौँ, अगाडि बढाएका छौँ। त्यसका लागि समेत पुग्ने गरी हामीले भण्डारणहरू तयार गरेका छौँ।
हजुर।
त्यसका लागि हाम्रा ढुवानी गर्ने साधनहरू पनि तयारी गरेका छौँ। त्यही भएर अहिले आएको खोपमा हाम्रो भण्डारणमा, ढुवानीमा कुनै किसिमको चुनौती छैन। हामीले त्यसलाई सहज तरिकाले व्यवस्थापन गरेका छौँ।
खोप अभियान सुरु गर्न स्वास्थ्यकर्मीहरूलाई अभिमुखीकरण गर्ने र खोपको जुन ढुवानी व्यवस्थापन लगायतका काम पनि गर्नुपर्ने कुराहरू छन्। अब त्यसका लागि चाहिँ के कस्ता खालका तयारी गरिराखिएको छ त फेरि?
यो खोप अब हामीले पहिले लगाइरहेका खोपहरू दिने मात्राभन्दा कम मात्रामा दिनुपर्ने हुन्छ।
हजुर
भनेको पहिला हामीले 0.5 ml खोपहरू प्रयोग गर्थ्यौँ एउटा मात्रा दिँदा भने यो 0.3 ml दिन्छौँ। यसको बनाउने कुराहरू जुन घोलभित्र हामीले राखेर खोपहरू बनाउँछौँ त्यो बनाउने कुराहरू पहिलेका खोपहरूभन्दा अलिकति फरक छन्। यी सबै कुराहरू, त्यसमाथि पनि तापक्रमको कुराहरूको थप भयो। यी सबै कुराहरूलाई हेरेर स्वास्थ्य कर्मीहरूलाई अलिकति अभिमुखीकरण गर्नुपर्ने छ। प्रदेश स्तरमा, स्थानीय स्तरमा जो जो स्वास्थ्य कर्मीहरू यसमा संलग्न हुनुहुन्छ, जो त्यसको अनुगमनमा संलग्न हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले राम्रोसँग अभिमुखीकरण गर्नुपर्ने हुन्छ। यस्तोमा हामीले खोप आएपछि त्यसको भण्डारण ढुवानीका पाटोहरू सँगसँगै कार्तिक 9 गतेबाटै हामीले यसको चाहिँ अभिमुखीकरण प्रदेश स्तरमा, स्थानीय स्तरमा र स्वास्थ्य संस्था स्तरहरूमा हामीले सुरु गरिसकेका छौँ। त्यसको तयारीहरू हामीले कामहरू अगाडि बढाइसकेका छौँ। यो अभिमुखीकरण भएपछि मात्रै खोप अभियान सञ्चालन गर्ने भनेर हामीले खोप प्राप्त गर्ने बित्तिकै लगत्तै अभियान सुरु नगरेको हो र यसका लागि हामीले अलिकति समय राखेको कारण पनि त्यही हो।
हजुर
त्यही भएर कार्तिकको अन्तिम हप्तातिरबाट हामीले यसको शुभारम्भ गर्छौँ खोप लगाउने काम।
हजुर
यो बिचमा हामीले अभिमुखीकरण गर्ने कुराहरू, सबै कुराहरू व्यवस्थापन गर्ने कामहरू सँगै लिएर जान्छौँ।
हजुर। अब 12 वर्षदेखि जुन 18 वर्ष उमेर समूहका सबैलाई चाहिँ कहिलेदेखि खोप लगाउन हामी सक्छौँ भनेर भन्न सकिन्छ?
अहिले हामीले खोप ल्याउने कामहरूमा केन्द्रित भएर काम गरिरहेका छौँ।
हजुर
नेपाल सरकारले 12 देखि 18 वर्ष उमेर समूहका व्यक्तिलाई लगाउन सिफारिस गरिएका र अरू देशमा प्रयोग गरेका खोपहरू चाहिँ ल्याउने प्रक्रिया अगाडि बढाएको छ। यसमा हामीले मोडर्नाका खोपहरू, फाइजरकै अरू थप खोपहरू ल्याउने कामहरू भइरहेका छ। ती खोपहरू आउँदै गएपछि हामीले यो उमेर समूहलाई सिफारिस गरिएका यिनै खोप दुईटा हुन्, यिनै खोपहरू हामीले लगाउँछौँ। त्यो आउनुभन्दा अगाडि यस उमेर समूह र योभन्दा माथिल्लो उमेर समूहका पनि दीर्घरोगीहरूलाई हामीले समेटिसकेपछि क्रमशः त्यसलाई पनि खोप आउँदै गरेको हिसाबले उमेर समूह हामी त्यसमा पनि वर्गीकरण गर्दै लगाउँदै जान्छौँ। अहिलेसम्मको हाम्रो उद्देश्य अनुसार हामीले हेऱ्यौँ भने सन् 2022 को सुरुवातसम्ममा हामीले यी खोपहरू ल्याइसक्छौँ र त्यो ल्याइसकेपछि सरकारको लक्ष्य भनेको चैतभित्र सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने भन्ने लक्ष्य हो, त्यो पनि पूर्ण मात्रा लगाइसक्ने भन्ने लक्ष्य हो।
हजुर
त्यही लक्ष्य अनुसार हामीले त्यो लक्ष्यमा 12 देखि 18 सुरुवाती चरणमा समावेश गरेका थिएनौँ। पछि उहाँहरूलाई पनि त्यसमा समावेश गरेर पुस मसान्तभित्रमा खोप ल्याइसकेर लगाउँदै जाने भन्ने काम गरेका छौँ र सायद चैतभित्रमा आपूर्तिमा हामीले सोचेअनुसार, हामीले गरेअनुसार, तयारी गरेअनुसार, समन्वय भएअनुसार खोपहरू आउँदै गरे भने हामीले लगाइसक्छौँ।
हजुर, अब हामी स्मरण गर्न सक्छौँ पहिलो पटक नेपालमा खोप भित्रिँदै गर्दाखेरि निकै अन्यलता थियो। यद्यपि चिकित्सकहरूले पनि लाउने नलाउने भन्ने कुराहरूमा अझै त्यो किसिमको अन्यलता त्यति बेला हामीले राम्रोसँग देख्न सक्थ्यौँ। अब यति बेला बालबालिकासँग रिलेट कुराहरू पनि छ, अहिले अन्यलता यस्तो खालको केही देखिरहेको छ कि छैन, के छ अवस्था?
अवश्य पनि कुनै पनि नयाँ कुराहरू, त्यसमाथि विशेष त व्यक्तिको स्वास्थ्यसँग जोडिएका कुराहरू आउँदाखेरि भ्रमहरू आउने कुराहरू स्वाभाविक हुन्छन्, आउँछन्। ती भ्रमहरूलाई हामीले कसरी लिने, विशेष त बुझेका व्यक्तिहरूले समुदायमा कसरी बुझाउने भन्ने कुराहरू निकै महत्त्वपूर्ण रहन्छन्। हामीले सुरुमा आएका खोपहरू हामीले लगाउन चुनौतीपूर्ण भएकै हो। हामीले बिस्तारै त्यसमा फ्रन्ट लाइनमा रहेर काम गर्नेहरू, अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई लगाउँदै सुरु गऱ्यौँ, जसको नतिजा हामीलाई के हो भने दोस्रो लहरमा धेरै अग्रपङ्क्तिमा रहेका व्यक्तिहरू सङ्क्रमित हुनुबाट बच्नुभयो। अस्पताल भर्ना हुनुपर्ने कुराहरू त्यति रहेन, उहाँहरूले निर्बाध रूपमा स्वास्थ्य सेवा प्रवाह गर्न सक्नुभयो। धेरै मानिसहरू सङ्क्रमित हुँदाखेरि पनि, गाह्रो हुँदाखेरि पनि त्यो गर्न सक्नुभयो। त्यो भएपछि नतिजा के हो भने खोपको पहिलेदेखि विज्ञहरूले भनेको बुझाएको कुराका अतिरिक्त अनुभव गरेको कुराले पनि एकदमै धेरै माग बढेर गयो।
हजुर।
र हामी अहिले हेर्न सक्छौँ सङ्क्रमण बिस्तारै कम हुँदै गरेको छ र कोभिड-19 विरुद्धको हामीले खोप पनि धेरैलाई लगाइसकेका छौँ, जसको कारण अस्पताल भर्ना हुने, जटिलता हुने कुराहरू कम भएको छ। यी सबै कुराहरूलाई हेर्दा हाम्रो समुदायमा कोभिड-19 विरुद्धको खोपको माग चाहिँ एकदमै धेरै छ। यसको प्रभाव पनि, हाम्रो सकारात्मक प्रभाव पनि हामीले राम्रोसँग देखेका छौँ। त्यही भएर अहिले खोप लगाउने नलगाउने भन्ने कुराहरू त्यति धेरै अहिले समस्या अथवा इस्युको रूपमा समाजमा देखिँदैन। अब अहिले धेरै व्यक्तिहरू मलाई फाइजरको खोप लगाउन पाए हुन्थ्यो, मलाई व्यवस्था गरिदिनुहोस् भन्ने खालका कुराहरू चाहिँ बढी सुरु हुन थालेका छन्। हामीले जुन खोप पूर्ण मात्रा भइसकेका छ अथवा जुन खोप जुन जति मात्रामा लगाउने भनेको छ त्यही खोप त्यति मात्रा पुरा गरेपछि अर्को खोप लगाउनु पर्दैन।
हजुर।
त्यही भएर अहिले खोपको मागमा अथवा खोप लगाउने कुराहरूमा त्यति धेरै इस्युजहरू छैनन्। सुरक्षित खोपहरू छन्, गुणस्तरीय खोपहरू छन्। कसैले कुनै खोप लगाउनु भएको छैन, छुट्नु भएको छ भने आफ्नो पालो अनुसार सम्बोधन हुँदै जान्छ, त्यतिखेर खोप लगाउन सक्नुहुन्छ। अरू खोप लगाइसकेको व्यक्तिहरूले अर्को खोप चाहिँ मिसाउन सिफारिस गरिएको छैन। आफ्नो शरीरमै चाहिँ त्यो एक किसिमको एक्सपेरिमेन्ट गर्ने कामहरू चाहिँ हामीले नगरौँ, त्यो निकै जोखिमपूर्ण पनि हुन सक्ने अवस्था आउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले भन्नुपर्ने देखिन्छ अहिले बरु।
हजुर, अहिलेसम्म कति नेपालीको कोरोना विरुद्धको खोप प्राप्त गर्न सकेका छन् नेपालीहरूले, कस्तो छ?
अहिलेसम्म हामीले हेऱ्यौँ भने 2 करोडको हाराहारी खोप नेपाल आइसकेको छ, 1 करोड 90 लाख जति खोप नेपाल आइसकेको छ। त्यसमध्ये हामीले 1.5 करोडभन्दा बढी खोपहरू प्रयोग गरिसकेका, 1 करोड 54 लाखको हाराहारी खोपहरू प्रयोग गरिसकेका छौँ। त्यसमा एक मात्रा मात्रै लगाउने व्यक्तिहरू झन्डै 86-87 लाख जति हुनुहुन्छ, जुन भनेको लक्षित वर्गमध्ये 43% जति हुन आउँछ। त्यस्तै त्यसमध्ये पूर्ण मात्रा लगाउनेहरू हामीले हेऱ्यौँ भने हामीले लक्षित गरेको जनसङ्ख्यामध्ये 34% हाराहारी हुन आउँछ, जुन भनेको 67 लाखको हाराहारी चाहिँ व्यक्तिहरूले पूर्ण मात्रा लगाउनु भएको छ। बाँकी रहनुभएको व्यक्तिहरूलाई हामीले आजबाट फेरि दोस्रो मात्रा उहाँलाई पूर्ण मात्रा दिने कामहरू चाहिँ गर्दैछौँ।
हजुर, अब यसो भने चैतसम्ममा सम्पूर्ण नेपालीहरूले कोरोना विरुद्धको खोप लगाइसक्ने अवस्था छ त, के छ अवस्था?
अहिलेको तथ्याङ्कले पनि त्यही भन्छ। हामीले दिएको जुन हामीले लिएको लक्ष्य अनुसार हामीले असोजभित्रमा एक तिहाई लक्षित जनसङ्ख्यामध्ये एक तिहाईलाई लगाइसक्छौँ भने अनुसार पूर्ण मात्रा लगाउनेहरू नै 34% पुगिसक्नु भएको छ। एक मात्रा लगाउनेको हामीले हेऱ्यौँ भने 43% भइसक्नु भएको छ भनेपछि यही गतिमा हामीले लिएको लक्ष्य अनुसारको प्रगति भइरहेको हिसाबले खोप आपूर्तिमा भएका चुनौतीहरू विश्वव्यापी चुनौती हो, त्यो हाम्रो मात्रै पनि होइन। यो चुनौतीहरूमा कुनै पनि समस्या रहेनन् पछिका दिनमा भने हामीले जसरी गरिरहेका छौँ काम त्यसमा कुनै बाधा व्यवधानहरू रहेनन्, आएनन्, हाम्रो बसभन्दा बाहिरका कुराहरूले व्यवधान ल्याउँछ कहिलेकाहीँ, त्यस्तो रहेन भने हामीले चैतभित्रमा सबै जनसङ्ख्यालाई खोप लगाइसक्न सक्छौँ।
हजुर, आगामी चैतसम्म सबैलाई लगाइसक्ने भन्ने कुराहरू गर्दै गर्दाखेरि त्यसका लागि चाहिँ कहाँ कहाँबाट खोप ल्याउने तयारी गरिएको छ त?
अहिले हामीले खोप ल्याउने तयारी गरिरहँदाखेरि अब 2.5 करोड जति खोपहरू हाम्रो पाइपलाइनमा छन्। त्यसमा नेपाल सरकारले छिमेकी राष्ट्रहरूबाट पाउने खोपहरू, उहाँहरूले अनुदानमा दिन्छु भनेको खोपहरू, सरकार आफैले खरिद गरेका खोपहरू र कस्ट सेयरिङ मार्फत कोभ्याक्स सुविधा मार्फत आउने खोपहरू छन्। यसरी हामीले सरसर्ती हेऱ्यौँ भने चीनबाट आउने खोपहरू छन् हामीसँग 16 लाख जति खोपहरू, दक्षिणी मित्र राष्ट्रबाट पनि आउने खोप छन् 10 लाख जतिहरू कोभिसिल्डका खोप। त्यसभन्दा बाहेक हामीले कस्ट सेयरिङ मार्फत मोडर्नाका खोपहरू हामीले 40 लाख खरिदको प्रक्रियाहरू नै अगाडि बढाइसकेका छौँ। ती खोपहरू पनि चाँडै आउँछन्।
त्यस्तै गरी फाइजरका खोपहरू 60 लाख मात्रा खोपको चाहिँ प्रक्रिया अगाडि बढेको छ भने अरू बाँकी रहेका खोपहरू हामीले कोभ्याक्स सुविधा मार्फत हामीले पाउने खोपहरू 65 लाखभन्दा बढी मात्राका खोपहरू ती आउने क्रममा छन्। यसरी हामीले हेऱ्यौँ भने 2.5 करोड मात्रा जति खोपहरू पाइपलाइनमा आउने निकट भविष्यमा आइपुग्ने गरी छन्।
सङ्क्रमण नियन्त्रणको कुरा गर्दाखेरि जस्तो खोप अभियान चलिरहेको छ, हामीले यो वर्षभित्र सबैलाई खोप लगाउने तयारी जुन गरिरहेका छौँ, तुलनात्मक रूपमा अन्य मुलुकहरूको सन्दर्भमा हेर्दाखेरि हामी कहाँ छौँ भन्न सकिन्छ?
सङ्क्रमणको अवस्था कुरा गर्दा अहिले हामी हाम्रै पहिला आफ्नो आन्तरिक कुरा गर्नु पर्यो। हामी दसैँभन्दा अगाडि अथवा दसैँ बिचमा हेऱ्यौँ भने सङ्क्रमणको अवस्था हामी अलिकति तुलनात्मक रूपमा कम थियो।
हजुर
आशंका लागेका व्यक्तिहरूमध्ये परीक्षण गरेको अनुपात अथवा हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्दा एउटा व्यक्तिले कति व्यक्तिलाई सारेको छ भनेर सरदर निकाल्दाखेरिको अनुपातमा अहिले दसैँको नतिजाको हिसाबले हामीले भन्नुपर्छ। हामीले सपिङ गर्दा होस् अथवा चाडबाड मनाउन हाम्रा भिडभाडहरूका कारणले होस्, यी सबै कारणहरूले गर्दा अहिले पछिल्ला दिनहरूमा आशंका लागेका व्यक्तिहरूमध्ये सङ्क्रमण पुष्टि हुने दर चाहिँ बढेको छ। त्यो मात्रै बढेको छैन, अलिकति स्वास्थ्यमा केही समस्या भइहालेर अस्पताल जानुपर्ने, स्वास्थ्यकर्मीलाई भेट्नुपर्नेहरूको सङ्ख्या पनि थोरै बढेको छ। यसले गर्दा हामी आफ्नैसँग तुलना गर्दा दसैँभित्र र दसैँपछिमा अलिकति फरक चाहिँ पक्कै आएको छ, अलिकति बढेको छ। अलि बढी हामीले सावधानी चाहिँ लिनुपर्ने हुन्छ।
हजुर
हामी समग्र क्षेत्र अथवा विश्वसँग तुलना गऱ्यौँ भने विश्वभरिमै पनि अलिकति पछिल्लो समय केही देशहरूमा सङ्क्रमण बढेको तथ्याङ्कहरूले देखाइराखेको छ, बिचमा अलिकति कम भएको अवस्थामा। अब यसमा हामी कहाँ नयाँ भेरिएन्ट त देखिएको अहिलेसम्म पुष्टि भएको छैन। हामी आफै हामीसँगै भइरहेको जुन पहिलेदेखि सङ्क्रामक भेरिएन्ट जुन थियो त्यही भेरिएन्टले नै सङ्क्रमण गरिराखेको देखिराखेको छ। यद्यपि हामी सबै निगरानीमै छौँ, हरेक कुराहरूको निगरानी गर्न सक्ने, भेरिएन्ट परीक्षण गर्न सक्ने अवस्था हामीसँग देशमै पनि विकास भएको छ। हामीले त्यो ल्याबहरू बनाएका पनि छौँ, दुई ठाउँबाट परीक्षण हुन्छ, त्यहाँ सार्वजनिक पनि गर्छौँ नयाँ भेरिएन्ट आएपछि। हामीले अब हाम्रो क्षेत्रीय स्तरहरूमा तुलना गरेर हेऱ्यौँ भने हाम्रा क्षेत्रीय स्तरका केही देशहरूमा पनि सङ्क्रमण बिस्तारै बढेको देखिन्छ।
हजुर
केही धेरै देशहरूमा त घट्दै गएको छ, स्थिर पनि छ, तर केही हामीसँग छिमेकी मुलुक भारतसँग कुरा गऱ्यौँ भने कहीँ सङ्क्रमणहरू अलिअलि बढ्दै गरेको देखिराखिएको छ। अब धेरै हामीले पहिलो लहर दोस्रो लहरको अनुभवहरू हेऱ्यौँ भने छिमेकी मुलुक भारतमा त्यो अवस्था अलिकति बढ्दै जाँदा हामी कहाँ अलिकति सावधानी लिनुपर्ने अवस्था हुन्छ। लिएनौँ भने हामी चुनौतीपूर्ण अवस्था भोग्नुपर्छ, हामीले भोगेकै पनि हो। त्यही भएर अहिले समग्र सङ्क्रमणको समग्र अवस्था, कोभिड-19 विरुद्धको खोप लगाएको अवस्था सबैको तुलना गऱ्यौँ भने हामी यो क्षेत्रमा हाम्रो अवस्था समग्र हिसाबले राम्रो छ। हामी तुलना गर्दाखेरि सबै देशहरूसँग तुलना गर्दा कोभिड-19 विरुद्धको खोप लगाएको कुरा होस्, सङ्क्रमणलाई नियन्त्रण गर्न कुरा होस्, हामी आम सर्वसाधारणहरूको भूमिकाको कुरा होस्, यी सबै कुराहरूमा तुलनात्मक रूपमा हाम्रो अवस्था राम्रो छ र सबैको सहभागिता, सबैको सहयोग र सहकार्यले हामी यो नतिजामा आएका पनि छौँ।
हजुर। अब सबैले खोप लगाएपछि कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आउँछ त?
यो विषय हामीले ठ्याक्कै आउँछ आउँदैन भन्ने यसको एन्सर हुँदैन, किनभने यो ठुलो विश्वव्यापी महामारी हो। हामीले अहिले प्रयोग गरिरहेका कोभिड-19 विरुद्धका खोपहरू भनेको व्यक्तिगत तवरमा सङ्क्रमण रोक्ने भन्दा पनि हामीले समुदाय स्तरमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने र त्यो विकास भएपछि सङ्क्रमणको चक्र कम हुँदै जाने हुन्छ र त्यसले मैले एउटा सङ्क्रमित छु भने मैले अर्को व्यक्तिलाई सङ्क्रमण सार्ने सम्भावना कम, किनभने म पनि कोभिड-19 विरुद्ध खोप लगाएको व्यक्ति, अर्को व्यक्ति पनि खोप लगाएको व्यक्ति भएको हुनाले सङ्क्रमण नै सर्ने सम्भावना एकातिर कम भएर जान्छ भने यदि कसैलाई सङ्क्रमण भइहाल्यो भने उहाँले अरू व्यक्तिलाई सार्ने सम्भावना त्यसै पनि कम हुन्छ, उहाँलाई स्वास्थ्य जटिलता हुने सम्भावना एकदमै कम हुन्छ। भइहाल्यो भने पनि उहाँ अस्पताल भर्ना हुनुपर्ने गरी आइसियु भेन्टिलेटरमै बसेर उपचार गर्नुपर्ने त्यो अवस्था सिर्जना हुँदैन। यदा कदा फाटफुट्ट कसैलाई त्यस्तो भइहाल्यो भने पनि मृत्युको अवस्थासम्म पुग्ने सम्भावना एकदमै एकदमै कम छ। यी सबै तथ्यहरूलाई हेर्दाखेरि हामीले सङ्क्रमण नै शून्य हुने भन्ने हिसाबले बुझ्न चाहिँ हुँदैन। अहिले कोभिड-19 विरुद्धको खोपले मात्रै सबै काम 100% गर्छ भन्ने कुरा पनि होइन। यो सँगसँगै हाम्रो व्यक्तिगत व्यवहारहरू जुन हुन्छन्, हामीले अहिले जनस्वास्थ्यका मापदण्ड जे भनेका छौँ त्यो पनि सँगै लिएर जानुपर्छ। अझै केही समय त्यसरी गयो भने हाम्रो समुदायमा भइरहेको सङ्क्रमणको दर कम गर्न सक्छौँ र बिस्तारै बिस्तारै बल्ल सङ्क्रमण त्यो शून्यको नजिक पुग्दै जान्छ र केही वर्षहरू अझै पनि लाग्न सक्छ ताकि सङ्क्रमण पुरै शून्य होस्। पुरै शून्य हुन सक्ने सम्भावना त हामीले अहिले भन्न सक्ने अवस्था हुँदैन, तर शून्यको छेउमा जटिलता हुने कुराहरू कम गर्ने, शून्यतातिर लैजान सक्ने, यसले पार्न सक्ने दुष्प्रभावहरूलाई कम गर्न सक्ने अवस्था चाहिँ हामीले पक्कै बनाउन सक्छौँ। यो हामीले भोगेका पनि छौँ, देखेका पनि छौँ, अध्ययनहरूले पनि त्यही देखाएका छन्।
शून्यतातिर जान्छ जाँदैन भन्ने चाहिँ अहिले हामीले ठ्याक्कै भन्न सक्ने अवस्था हुँदैन।
हजुर, र यहाँले भनेको जस्तो खोपले केही मात्रामा जुन सङ्क्रमणको कुराहरू थियो र जुन सङ्क्रमण भइसकेपछिका चुनौतीहरू, जुन स्वास्थ्यमा आउने असरहरूका कुराहरू थियो, त्यसमा चाहिँ केही कमी चाहिँ पक्कै पनि आएको हो।
धेरै नै कमी, धेरै नै कमी, यसले विश्वव्यापी रूपमै धेरै कमी ल्याएको छ। किनभने हामीले समग्र सङ्क्रमणलाई यस्तो अवस्थामा राख्नुपर्छ ताकि हाम्रो स्वास्थ्य संस्थामा भएका स्वास्थ्यकर्मीहरूले, त्यहाँ भएका बेडहरू, त्यहाँ भएका स्रोत साधनहरूले नियमित रूपमा अरू स्वास्थ्य समस्या भएर जाने मानिसहरूलाई चेक जाँच गरिदिन, औषधि दिन, उपचार गर्न सकुन् र कोभिड-19 सङ्क्रमणका कारण स्वास्थ्य जटिलता भएका व्यक्तिहरूलाई पनि हेरेर उपचार गरेर निगरानी गरेर गर्नुपर्ने कुराहरू, सेवाहरू दिन सकुन्। हाम्रो समग्र उद्देश्य त्यही नै हो।
हजुर।
सङ्क्रमणलाई यस्तो स्तरसम्म लैजानुपर्ने हुन्छ ताकि हाम्रो नजिकमा रहेको स्वास्थ्य संस्थामा हामीले दुईटै सेवा पाउन सकौँ, कोभिड र कोभिडभन्दा बाहेकका स्वास्थ्य सेवा पनि पाउन सकौँ। अन्यथा हामीले भोगेका छौँ, देखेका छौँ, सबैलाई थाहा छ, कोभिड-19 को सङ्क्रमण तीव्र गतिमा अगाडि बढ्दै जाँदा अरू स्वास्थ्य सेवाहरूलाई हामीले स्थगन गर्नु परेका, अरू स्वास्थ्य सेवामा लागेका स्वास्थ्य कर्मीहरूलाई समग्रमा कोभिड-19 सङ्क्रमणको व्यवस्थापनमा लगाउनु परेका भने यसले गर्दा हाम्रो स्वास्थ्य प्रणालीमा हुने जुन दबाब छ, जुन चाप छ, त्यो चापलाई कम गर्नलाई हामी सबैले मास्क लगाउनुपर्छ, हामीले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ, जसले गर्दा अस्पताल जाँदा भोलि मलाई ठाउँ छ कि छैन, उपचार हुन्छ कि हुँदैन, अर्को नसर्ने रोगका कारण मेरो घरमा मेरो छिमेकमा रहनुभएको हजुरबा हजुरआमाले खाइराख्नु भएको उच्च रक्तचापको औषधि त्यहाँ लिन जानलाई सुरक्षित छु छुइनँ भन्ने कुराहरू सोच्न नपरोस्, त्यो हामीले नै गर्न सक्छौँ।
हजुर। हजुर। यसो भन्दै गर्दाखेरि जस्तो हामीले हेर्न सक्छौँ ह्वात्तै घटिसकेको सङ्क्रमण फेरि बढिरहेको अवस्था छ विभिन्न देशहरूमा। नेपालको सन्दर्भमा चाहिँ के देख्नुहुन्छ तपाईँ, कस्तो छ अवस्था?
अहिले हामीले ठ्याक्कै एउटा निष्कर्षमा पुग्न सक्दैनौँ। हामी दसैँको प्रभाव कोभिड-19 सङ्क्रमणको गतिमा देखिरहेका छौँ। अहिले भनेको दसैँपछि सङ्क्रमण बिस्तारै बढेको छ, अलिकति सङ्ख्या बढेको छ सङ्क्रमित हुनेहरूको, स्वास्थ्य कर्मीहरू कहाँ पुग्ने व्यक्तिहरूको सङ्ख्या बढेको छ। पछिल्ला दिनहरूमा हामीले त्यो देखिराखेका छौँ। त्यो सबै कुरा हेर्दाखेरि अहिले हामी सावधान अझै केही समय हुनुपर्छ। दसैँ ताका हाम्रो सङ्क्रमण धेरै तल गएको सङ्क्रमणलाई हामीले रोक्नका लागि हाम्रो आवत जावत, हाम्रो चाडबाड मनाउने कुराहरू, जनस्वास्थ्यका मापदण्डहरूलाई राम्रोसँग ख्याल गरेर सबैले, मैले मात्रै गरेर हुँदैन, हजुरले मात्रै गरेर हुँदैन, सबैले गर्न सक्यौँ भने सङ्क्रमण कम हुने हुन्थ्यो, गर्न सकिन्थ्यो। अहिले अलिकति बढेकोलाई अझै हामीले कम गर्नलाई सावधानीहरू अपनायौँ भने बिस्तारै चाहिँ अलिकति सहज अवस्था हुन्छ। होइन यसै गरी अगाडि यही गतिमा अगाडि बढ्यो भने अलिकति गाह्रो हुन सक्ने अवस्था हुनसक्छ भन्न सक्छौँ।
अन्तमा मन्त्रालयको तर्फबाट के भन्न चाहनुहुन्छ?
अहिले हामी नेपाल सरकारले कोभिड-19 सङ्क्रमण रोकथाम नियन्त्रणका लागि सबैको हातेमालो साथ सहयोग खोजिरहेका छौँ। सबैजनाले जनस्वास्थ्यका मापदण्डहरूलाई यसको महत्त्व छ, सिद्ध पनि छ, यो कुराहरूलाई ख्याल गरेर आफ्नो भूमिका बढाइदिनुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। एउटा पाटो त्यो भने अर्को पाटो कोभिड-19 विरुद्धको खोप अभियान हामीले जुन सञ्चालन गरिराखेका छौँ, आफ्नो ठाउँमा सञ्चालन हुने खोप अभियानमा लक्षित वर्ग अनुसारका व्यक्तिहरूलाई जानलाई प्रेरित गर्ने, त्यो वातावरण बनाउने, खोप अभियान सफल बनाउनलाई सहजीकरण गर्ने काम हामीले दुईटा पाटोमा गऱ्यौँ भने कोभिड-19 महामारी जुन अहिले भइरहेको छ सङ्क्रमणको महामारी, यसका लागि हामीसँग भएको यो दुईटा विधि हो। यो दुईटा विधिबाट हामी सफल हुन सक्छौँ र यसका लागि सबैको सहभागिताको लागि अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्कार।